अब सुरुको 5 दिन त मैले केही पनि थाहा पाइनँ। जब थाहा पाएँ आज आइसियुबाट वार्डमा आएर यतिकै बोल्न सक्ने भएको छु। निको भएर घर जान चाहन्छु। दिपाजीहरू आउनुभयो भन्दा जितुजीहरू।
कि छैन उहाँले?
उहाँलाई प्रोटिनको बेसरी कमी छ, उहाँको फोक्सोमा चाहिँ पानी जमिया छ, हल्का मासु शून्य छ भन्नुभएको थियो। एकदम समस्या हुन्छ नि, घर चलाउन त एकदमै समस्या हुन्छ नि, बिरामी हुँदा त झन् भन्नै नपर्ने समस्या हुन्छ नि, सोच्नै नसक्ने।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, यति बेला हामी काठमाडौँ स्थित कुपनटोलको सर्वाङ्ग हस्पिटलमा आएका छौँ। तपाईँले सबैजनाले थाहा पाइसक्नु भएको होला, हास्य कलाकार अर्थात् निर्माता सिपि पौडेलजी चाहिँ थियो र आकस्मिक उहाँको चाहिँ स्वास्थ्यमा केही समस्या भएर चाहिँ उहाँ चाहिँ हस्पिटल आउनुभएको थियो र धेरै न्युजहरूमा नि हामीले सुनेका थियौँ उहाँको स्वास्थ्य अवस्था के छ, धेरैजनाले जान्न पनि चाहनु भएको छ र स्वयं आज हामी यही हस्पिटलमा आएका छौँ। अहिले उहाँको स्वास्थ्य अवस्था के कस्तो रहेको छ त्यसबारे आज हामी कुरा हुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। सर, हजुरलाई फर्स्टमा त नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ अहिले सर?
अहिले ठिकै छु।
के छ स्वास्थ्य अवस्था?
अब सुरुको 5 दिन त मैले केही पनि थाहा पाइनँ। जब थाहा पाएँ आज आइसियुबाट वार्डमा आएर यतिकै बोल्न सक्ने भएको छु।
5 दिनसम्म हजुरलाई केही पनि थाहा थिएन।
मलाई थाहा छैन।
हजुर कति कति आउनुभयो सर?
15 गते बेलुका वीर हस्पिटलमा भर्ना हुन गएको, त्यहाँबाट तपाईँ भोलिपल्ट बिहान जहाँ गए पनि तपाईँ आइसियुमा तुरन्त सर्नुहोस् भन्नुभयो।
भनेपछि हजुर,
म त बेहोसमै थिएँ। मलाई भतिजले विभिन्न सरकारी उसमा निकायमा गर्दा कहीँ पनि नभेटेपछि यो सर्वाङ्गमा सबभन्दा सस्तो सुलभ राम्रो भेट्नुभएको भएर यहाँ ल्याउनु भएछ र यहाँको आइसियुमा ल्याएर भर्ना गर्नुभयो। म त 5 दिनपछि मात्रै होसमा आएँ।
भनेपछि हजुरलाई ल्याएको 5 दिनपछि मात्र होस आयो।
हजुर, म बोल्न बोले पनि म के भएको भन्ने नि मलाई थाहा छैन रहेछ। जब पाँचौँ दिन जब उठाएर राखियो, त्यहाँपछि को शरीरको अवस्था देखेपछि बल्ल म यो भएको भएर मलाई हस्पिटल भर्ना गरिरहेको छन्। 5 दिन म त टोटल्ली बेहोसमै ल्याएर भर्ना गरिएको।
सर के भएको थियो हुन्छ नि, अब हामीले जहाँसम्म सुनेका थियौँ सास फेर्न
अक्सिजनकै कमीले गर्दाखेरि अक्सिजन घरमा हुँदाहुँदै पनि त्यसले काम नगरेर गाह्रो भएपछि मलाई वीर हस्पिटल लग्यो।
पहिला सुरु वीर हस्पिटल लग्यो, वीर हस्पिटलबाट चाहिँ यहाँ तपाईँलाई रिफर गरिदिएको।
हजुर हजुर, रेफर गरे।
अहिले के छ सर? खाना कतिको रुचि रहेछ? खाना खाँदाखेरि गाह्रो,
खाना त अब पुरै यो के भन्छ कार्बोहाइड्रेट डाइट भन्नुभएको छ, सबै खाना बन्दैछ। थोरै जाउलो
खानाहरू के खानु
र त्यो अन्डा त्यो सेतो भाग अनि कार्बोहाइड्रेटै त्यो डाइटहरू हस्पिटलको उसबाट गराएर दिइरहनु भएको छ औषधिको रूपमा सबै।
के भन्नुभएको छ अब डक्टरले? के डिस्चार्ज गर्ने
डिस्चार्ज गर्ने चाहिँ ठ्याक्कै टुङ्गो लगाएको छैन। एक दुई दिन अझै त्यो रिपोर्टहरू हेर्दै हुनुहुन्छ। अब यो विषयमा त मलाई अझ धेरै जानकारी छैन, किन म त त्यतिको छैन। मलाई श्रीमतीलाई नै के भइरहेछ भन्ने कुरा डिटेल त उहाँलाई नै सोध्नुपर्छ आज।
यो छ नि सर, अब हजुरको त यो वेटको कारणले गर्दा पनि हामीलाई धेरै सास फेर्न गाह्रो हुने,
होइन, सुरु त पेटकै कारणले हो। मलाई घरमा गाह्रो भएको जस्तो 100को हाराहारीको शरीर एकैचोटि 125 पुगिसकेपछि त्यो सास फेर्न गाह्रो हुने, ऊ हुने, त्यो अक्सिजन नपुग्ने भएर तुरन्त तुरन्तै मेसिन किनेर ल्याउनुहोस् भनेर डक्टरकै सल्लाहमा मेसिन सेसिन किनेर ल्याएर घर राखेको पनि थिएँ। त्यही पनि त नधानेर कालो निहोलो बेहोसै अवस्थामा हस्पिटल ल्याउनु पर्यो।
घरकै मेसिनले पनि काम गरेन।
गरेन, अक्सिजनको मेसिनले पुरा काम नगरेर यहाँ आइभयो।
कलाकारहरू पनि हजुरलाई भेट्न आउनुभएको थियो, कतिजना आउनुभयो,
आउनु भएको छ। आउनु दिपाजीहरू आउनुभयो भन्दा जितुजीहरू, हिजो कलाकार सङ्घका सबै दाईहरू, रवि दाईहरूदेखि लिएर प्राविधिक सङ्घका पुष्करहरूदेखि लिएर सांस्कृतिक सङ्घका तीर्थ दाईहरू सबै लाग्नु भएको छ। धीरेन दाईहरू, आकाश दाईहरू सबै आउनु भएको थियो, आइरहनु भएको छ।
के भन्नुभयो उहाँहरूले? किनभने तपाईँले त धेरै लामो समय उहाँसँग काम पनि गर्नुभएको छ, जितु दाईहरूसँग होइन?
हजुर, आउने साथ सहयोग अब हामी छौँ, नआत्तिनुहोस् भन्नुभएको छ। अब के गर्नुपर्छ, अब पहिला हस्पिटलबाट जसरी हुन्छ निक्लिने बाटो गरौँ, त्यहाँपछि बसेर अगाडि कसरी बढ्ने भन्ने कुराहरू नै हो उहाँहरूबाट।
पक्कै पनि यो टाइममा आफ्नो एउटा सँगै काम गरेको सहकर्मीले आएर भेट्नु अलिकति सहयोग गर्नु नै ठुलो कुरा हो होइन?
एकदमै एकदमै
अहिले सरलाई धेरै बोल्न पनि हुँदैन, बोल्न पनि गाह्रो भइरहेको छ होइन डक्टरले नै?
उहाँले नै नबोल्नु नै भन्नुभएको छ।
हजुर
अनि यो विषयमा मलाई त्यति जानकारी पनि अझै छैन।
हजुर,
जति श्रीमतीलाई मेरो भतिजीलाई जानकारी छ।
हजुर, हामी म्यामसँग नि कुरा गर्नेछौँ। हजुरलाई स्वागत छ पहिला त।
नमस्कार।
सरलाई त 5 दिनसम्म यादै छैन भन्नुभयो होइन, के भएको थियो पहिला सुरुमा थाहा?
उहाँलाई अब अक्सिजनको कमी भयो भन्नुभयो डाक्टर साहबले। त्यसपछि हामीले घरमा अक्सिजनको व्यवस्था नि गरियो। अक्सिजनको व्यवस्था गरेपछि त अब निको होला नि भनेर अब अक्सिजनतिरै लाग्यो, हस्पिटलतिर आइएन।
हजुर
अक्सिजन दिँदा दिँदै पनि उहाँ बेहोस अचेत अवस्थामा हुनुभयो। उहाँको होसै आएन, सुतेको सुतै गर्नुभयो। कसैसँग बोल्ने पनि छैन, मलाई के भयो भन्ने थाहा पनि छैन। त्यसपछि हामीले हाम्रो भतिजीले चाहिँ होइन अङ्कल हजुरलाई चाहिँ साह्रै गाह्रो भयो, हजुर त हस्पिटल जानैपर्छ भन्दा होइन मलाई केही गाह्रो भएको छैन भन्नुहुन्छ। अचेत अवस्थामा केही थाहा नपाएको भयो समयमा त्यसरी भन्नुभयो। भन्दा भन्दै पनि हामीले जबरजस्ती होइन अब यस्तो अवस्थामा नलग्ने भने त यहाँ त अब केही न केही हुन्छ भनेर रातारात हामीले 15 गतेको बेलुका हामीले लिएर आइयो।
हजुर
भतिजीले ल म आन्टी म लिएर जान्छु अङ्कललाई भन्नुभयो। भनेपछि अनि हस्पिटल ल्याएर वीर हस्पिटल भर्ना गरियो। वीर हस्पिटल भर्ना गरेपछि डाक्टर साहबले सबै कुरा हेर्नुभयो, रिपोर्ट सिपोर्ट सब हेर्नुभयो। भोलिपल्ट होइन उहाँलाई आइसियुमा लग्नुहोस् हजुरले, यहाँ आइसियु खाली छैन, जहाँको आइसियुमा लान छ लैजानुहोस् भन्नुभयो। अब सबैतिर भतिजीले सबलाई फोन गरेर बुझ्दा फेरि कतै आइसियु खाली छैन, यहाँ आइसियु खाली रहेछ।
हजुर।
त्यसपछि हामीले अब मान्छे मर्न दिन त भएन, अनि यतातिर ल्याइयो।
5 दिनपछि उहाँको होस आएपछि के भन्नुभयो उहाँले?
अब अलिअलि त अब सरहरू आउनुहुन्थ्यो, अब कलाकार सङ्घको सबै सरहरू आउनुभयो, भेट्नुभयो। बोल्न त हल्का फुल्का 2-3 दिनपछि त उहाँहरू आउँदा बोल्नुभयो, तर के बोल्यो भन्ने चाहिँ थाहा पाउनु भएको रहेछ।
अचेत अवस्थामै हुनुहुन्थ्यो।
अचेतमै हुनुहुन्थ्यो। 5 दिनपछि होस आएपछि भन्नुभयो मलाई केही होसै थिएन, म बोल्न त बोलेँ, के बोलेँ भन्ने थाहा भएन। सरहरूसँग कता कता चिने चिने जस्तो लाग्यो लाग्न चाहिँ, तर मलाई पुरा होस चाहिँ थिएन। रोग पनि मलाई के छ मलाई केही थाहा भएन। हिजो मात्र मैले थाहा पाएँ कि मलाई यस्तो भएको रहेछ, यो कारणले हस्पिटल ल्याउनु भएको रहेछ भन्ने चाहिँ बल्ल मैले हिजो थाहा पाएँ भन्दै हुनुहुन्थ्यो हिजो सरहरूसित नि। अब उहाँलाई केही पनि थाहा थिएन, हस्पिटल ल्याउँदा केही पनि थाहा छैन।
योभन्दा अगाडि पनि उहाँको स्वास्थ्यमा यस्तै केही समस्याहरू आएको थियो कि?
स्वास्थ्यमा यो समस्या त अब हल्का फुल्का बिरामी त भइराख्नुहुन्थ्यो, तर यस्तो गम्भीर चाहिँ अहिले भएको उहाँलाई पहिलोपटक मैले जानेको अहिले पहिलोपटक भयो।
पहिलोपटक हो यो। कति हजुर,
बिरामी त हुनुहुन्थ्यो पहिला पनि, तर एकदमै लास्ट स्टेपमा पुगेको चाहिँ अहिले पहिलोपटक हो।
ए कतिले त आफ्नै तरिकाले पनि टिका टिप्पणी गर्दा ज्यानको हुन्छ नि, वेटको कारणले पनि भन्नुभएको छ होइन,
अब भन्न त सरहरूले अलिकति वेटको पनि समस्या देखाउनु भयो। अब हजुरलाई प्रोटिनको कमी छ, हरेक समस्याहरू छ, अब त्यो समस्यालाई चाहिँ हजुरले समाधान गर्दै जानुहोस्, त्यसपछि वेटलाई पनि अलिकति केयर गर्नु पर्यो भन्नुभएको छ।
कि अहिले यहाँ आएपछि वेट अलिकति कम भएको छ कि झन् बढिरहेको छ?
यहाँ आएपछि हजुरको 125 किलो वेट थियो भन्नुहुन्थ्यो सरहरूले, त्यसपछि चाहिँ 123मा आयो भन्दै हुनुहुन्थ्यो, त्यसपछि पनि 122मा आयो भन्नुभयो। हिजो फेरि जोखियो, हिजो जोख्दाखेरि हजुरको 21.5 किलो देखायो। आज हजुर होइन, 22बाट आधी घट्यो, आधी घट्यो।
भनेपछि त अलिक बढ्यो नि होइन? घट्यो, 22बाट घट्यो 21। हजुर, आधी घट्यो।
आज जोख्दाखेरि 22-23को 23-24को बिचमा देखाइरहेछ भन्दै हुनुहुन्थ्यो सिस्टरहरूले। अब त्यो त अब मिसिन बिग्रेर हो या उहाँ घट्या हो या नघट्या हो त्यो चाहिँ थाहा भएन।
भनेपछि अस्तिभन्दा आज चाहिँ अलिकति बढेको, आज होइन,
आज अलिकति बढी देखियो हिजो।
हिजो अलिकति बढी देखियो।
हिजोभन्दा आज अलिकति बढेको देखेँ। खानामा के भन्नुभएको छ, खाइरहनु भएको छ कि छैन उहाँले?
खानामा उहाँलाई प्रोटिनको बेसरी कमी छ। उहाँलाई दिनमा सक्नुहुन्छ भने 6-7 वटासम्म अन्डा खुवाउनुहोस्, प्रोटिनहरू खुवाउनुहोस्, खसीको र सुप खुवाउनुहोस्, उसको त्यसपछि लोकल कुखुराको सुप खुवाउनुहोस्। उहाँलाई कार्बोहाइड्रेट चिजहरू नखुवाउनुहोस्, कार्बोहाइड्रेटको कारणले यस्तो भइरहेछ उहाँलाई भन्नुभयो।
डिस्चार्जको कुरा केही गर्नुभएको छ?
डिस्चार्जको कुरा त अब हिजो बिहानभन्दा बेलुका अलिकति कम देखिया छ भन्दै हुनुहुन्थ्यो। अहिले पनि बिहान आउनुभएको थियो सरहरू, 9:30 कति बजी आउनुभएको थियो, 9:30 बजी जस्तै हो क्या हो आउनुभएको थियो। त्यसपछि त्यही भन्नुभएको थियो उहाँहरूले, अलिकति समस्या अलिक राम्रै देखिरहेछ भन्नुभएको थियो। डिस्चार्जको कुरा चाहिँ गर्नु भएन।
सरले चाहिँ बोल्न चाहिरहनु।
अब डाक्टर साहबकै भनाइअनुसार मलाई उहाँबाट यहाँ पठाउँदाखेरि जुन फोक्सोमा पानी जमेको चिजलाई निकाल्नु पहिला, त्यस पछाडि त्यो निकालिसकेपछि मुटुमा समस्या छ, मुटु चेकअप गर्नुपर्छ, त्यो मुटुको लागि र किडनीको लागि चाहिँ एकचोटि फेरि रिफर भएर हेर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ।
ए
अब त्यसको लागि पहिला यो फोक्सोको काम कमी भएपछि डाक्टर साहबले पक्कै मुटुमा कतै रिफर गरिदिनुहुन्छ होला, हामी यहाँबाट त्यहीँ जानुपर्ने हुन्छ।
हजुर, ए जस डक्टरले
समस्या चाहिँ त्यही देखाउनु भएको हो उहाँहरूले।
ए
उहाँको फोक्सोमा चाहिँ पानी जम्या छ, हल्का मासु शून्य छ भन्नुभएको थियो। कार्बन डाइअक्साइड लिन फाल्न नसकेर उहाँको अक्सिजन लिन नसक्ने भएको भएर त्यसरी फोक्सोमा गएर असर गरे हो भन्नुभएको थियो। हल्का मुटु पनि छोएको छ, उहाँलाई पहिला फोक्सो र त्यो निको बनाउनु पर्छ, त्यसपछि उहाँलाई मुटुको र किडनीको पनि चेकअप गर्नुपर्छ भन्नुभएको थियो वीर हस्पिटलको सरले।
ए, धेरै कलाकारहरू पनि आउनु भएको थियो होइन, उहाँलाई भेटेर जानुभयो, के के भन्नुभयो?
आउनु भएको छ, आउनु भएको छ। उहाँहरूले नि नआत्त्यौ बाबु सिपिजी, हामी सबै छौँ हजुरको लागि, जे गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको थियो।
को को आउनु भएको थियो?
नाम त पुरा मलाई थाहा हुँदैन, अब रविन्द्र सर, अब राज तिमिल सिन्हा, जितु सर, हाम्रो दिपाजी आउनुभएको थियो, दिपा भान्जा आउनुभएको थियो, अब सबैजना आउनुभएको थियो, शिशिर दाईहरू सबैजना आउनुभएको थियो।
जितु सर, दाइले त कतिवटा हुन्छ, अब दाइ अहिले हल्का मात्रै बोल्न सक्नुहुन्छ नि, कतिवटा रोल त तपाईँको यो ज्यानले गर्दा पनि तपाईँले पाउनु भएको थियो होइन, मुभीहरूमा, सिरियलहरूमा।
सुरुमा टक्कै यो कमेडी चिजहरू त जिउकै लागि नै बनाइएको थियो। त्यति बेला जिउको मान्यता पनि त्यही हिसाबले थियो।
हजुर,
अब पछि चाहिँ स्वास्थ्यलाई नै भयो के गर्दै जाँदा उ गर्दै जाँदा यस्तो पर्दो रहेछ।
स्वास्थ्य अवस्थाको कारणले कतिवटा त हजुरले अब पाउनु पनि भएन, गर्न पनि पाउनु भएन होइन।
अहिले पनि तुरुन्तै रिसेन्टली रेडी भएको, काम गर्नलाई रेडी भएको चिजहरू स्वास्थ्यले गर्दै रोकियो। दुई तिनवटा फिल्महरू भइरहेको थियो, सिरियलहरू।
जति पनि हाम्रो कलाकार क्षेत्रमा हुन्छ उहाँहरू सबैजनालाई आर्थिक समस्या हुन्छ, किनभने हामीले बाहिरबाट हेर्दाखेरि कलाकार हुन्छ, फिल्म खेल्नु भएको छ, सिरियलहरू गर्नुभएको छ, टन्नै पैसा होला भन्ने हामीले त्यो सोच्छौँ। तर कलाकारहरूले आफ्नो कला चाहिँ बेच्नु, तर आफूले गरे जति हुन्छ नि रकमहरू, पैसाहरू चाहिँ उहाँले चाहिँ प्राप्त गर्नु हुँदैन होइन। कतिजना कलाकार यस्तो पनि हुन्छ जसले चाहिँ उपचार पनि गर्न पाइरहनु भएको छैन र अहिले सरलाई पनि अलिकति सहयोगकै जरुरत छ होइन। अब जे भए पनि आर्थिक समस्या जो कोहीलाई पनि हुन्छ, यो हस्पिटल अझै महँगो छ पनि, अलिकति महँगो पनि छ भन्नुभयो।
हजुर हजुर, महँगो छ, प्राइभेट हस्पिटल हो, महँगो छ।
हजुर, कति खर्च?
अब सबैभन्दा प्राइभेटमा सबभन्दा सस्तो खोजेर हामी आएको हो।
हजुर,
अब कति महँगो भन्ने त अब यहाँ बिलहरू नै सबै आइपुगेको छैन। त्यही एउटा बिल छ मसित अक्सिजनको लागि लिएको त 1,10,000को बिल छ, अरू पछि त बिल आइसकेको छैन। अब यहाँको कति के छ यो अब पुष्करजी हाम्रो प्राविधिक सङ्घको अध्यक्षज्यू, आफ्नो कलाकार सङ्घको दाईहरू आएर सबै म्यानेजमेन्टलाई भनेर जानुभएको छ। उहाँलाई पहिला चेकअप गराउनुहोस्, आएर हिसाब किताब गरौँला भनेर जानुभएको छ। आज 3 बजीपछि सायद दाईहरू आउनुहुन्छ होला, चेकअप पनि भइरहेछ।
जितु सरले पनि आफ्नो सक्दो चाहिँ सहयोग गर्नु,
जितुजीले दिपाजीहरूले आफ्नो यो अहिलेलाई पकेट खर्च राख्दै गर्नुहोस्, हामी सक्दो गर्छौँ भनेर जानुभएको छ।
हजुर
डक्टरले के भन्नुभएको छ, अझै के खर्च हुने, अझै राख्नुपर्ने?
हजुरले उहाँहरूले अझै राख्नुपर्ने भन्नुभएको छैन, अब चेकअप भइरहेछ, बिहान बिहान आउनुभएको थियो, अब बेलुका नि 3:30 बजे आउनुहुन्छ डाक्टर साहब। अब अवस्था हेर्दै जानुहुन्छ, त्यसपछि अब के भन्नुहुन्छ, यहाँबाट डिस्चार्ज गरेर अब घर जानुपर्ने अवस्था छैन, अब मुटु र किडनी पनि देखाउनु पर्ने छ, उहाँहरूले रिफर गरिदिन्छु भन्नुभएको छ।
अब यो यहाँ मात्रै सकेर पनि भएन, अझ मुटु र ऊ पनि देखाउनै बाँकी छ होइन।
हजुर, अब अहिले यति मात्रै गराएर घर लिएर फेरि घर जान नपाउँदै घरबाट फेरि हस्पिटल आउनुपर्छ।
त्यही त।
वीर हस्पिटलको डाक्टर साहबले त्यही भन्नुभएको छ, हजुरहरूले त्यो फोक्सो र त्योलाई निको बनाउनुहोस्, त्यसपछि उहाँलाई मुटुमा नि लैजानुहोस् हजुरले भनेर एकदम सिरियसै अवस्थामा हामीलाई आइसियुमा पठाउनु भएको हो।
दाइ हजुरहरूले खोल्नुभएको रेस्टुरेन्ट थियो, त्यसमा चाहिँ अब थुप्रै कलाकारहरू पनि आउनुहुन्थ्यो, खाजा खानुहुन्थ्यो।
त्यो रेस्टुरेन्टको के हुँदो रहेछ, झन्झरी चमक चुमुक हुँदो रहेछ। अब त्यो जब बलन्जेरी अब बल्न अलिकति कम हुँदा बित्तिकै त्यता अलिक वास्ता पनि कम। म पनि आफै दसैँ पछाडि लगभग लगभग बिरामी भएँ, त्यता रेस्टुरेन्टतिर गइनँ। साथीहरूलाई म्यानेजमेन्ट चलाउनु दिएको, उनीहरूले अब जति सेयर आउँछ त्यति बेचेर ल्याऊ, औषधि गर्नु पऱ्यो भने त्यो
त्यही त, आफूले जति कमाउनु भएको छ त्यो पैसा अहिले सबै तपाईँको उपचारमै खर्च भइरहेको छ।
उपचारमा खर्च गर्ने यही बेला नगरेर म कहिले गर्नु त?
हजुर,
अहिले म बाँचेँ भने पो भोलि मलाई त्यो चाहिने हो, अहिले म बाँचिनँ भने त्यो भोलि मलाई किन चाहियो? त्यस कारण मलाई अहिले चाहिँ जसरी हुन्छ अब यो समस्याबाट निक्लिनु छ।
पक्कै पनि सर।
साथीहरूलाई के गर्नुपर्छ गर, यहाँबाट निकाल भनेको छु।
यसमा हामी सबैले तपाईँलाई सहयोग गर्नुपर्छ, किनभने पहिला हामीले तपाईँलाई नै टिभीमा हेरेर हास्य कलाकार होइन, अब हाँस्ने कसरी हँसाउने कसरी भन्ने नै हामीले तपाईँबाट नै सिकेका हौँ। र त्यही भएर म सबैलाई अनुरोध गर्न चाहन्छु, जति पनि हुनुहुन्छ कलाकार क्षेत्रमा जति पनि कलाकार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ हात्तीमालो गरेर अलिकति अलिअलि भए पनि सबैजना मिलेर चाहिँ उहाँलाई सहयोग गरौँ। र हामीले सोच्छौँ नि कलाकार क्षेत्रमा चाहिँ पैसा होला भनेर, तर तपाईँले त्यो कुरालाई अब अगाडिबाट हिँड्नु भएको छ, तपाईँको आफ्नै श्रीमान पनि कलाकार हुनुहुन्छ होइन, कतिको गाह्रो हुँदो रहेछ हुन्छ नि घर चलाउनलाई, इभन यो बिरामी हुँदाखेरिको समयमा आफूले सोचे जस्तो सहयोगहरू पनि नपाउने होला होइन,
हजुर हजुर। एकदम समस्या हुन्छ नि, एकदम समस्या हुन्छ नि, घर चलाउन त एकदमै समस्या हुन्छ नि। बिरामी हुँदा त झन् भन्नै नपर्ने समस्या हुन्छ नि, सोच्नै नसक्ने समस्या हुँदो रहेछ।
जति बाहिरबाट देखिन्छ नि
बाहिरबाट देख्दाखेरि जति आनन्द लाग्छ अरूलाई हेर्दा, त्योभन्दा बढी गाह्रो हुँदो रहेछ।
अब समस्या पनि यतिसम्म रहेछ कि एउटा डाइट पनि नपुगेको रहेछ शरीरलाई भनेपछि हामी के खाइरहेको छौँ, त्यो डाइटको कारणले गर्दाखेरि आज हस्पिटलमा पर्नु परेको छ कि तपाईँलाई कार्बोहाइड्रेटको कमी भयो, यो डाइटहरू अलिक बढी खानु पऱ्यो, ए प्रोटिनको कमी भयो, कार्बोहाइड्रेट बढी
अहिले। अनि त्यही त,
कार्बोहाइड्रेट होइन, प्रोटिनको।
भयो। अब प्रोटिनको डाइट नपुगेको भनेपछि
त्यही त। भनेपछि इभन अब हामीले त बाहिरबाट हेर्दा त हजुरलाई त प्रोटिन सबै पुगेको जस्तो देख्थ्यौँ नि होइन, शरीर हेर्दाखेरि।
शरीर यस्तो छ, यत्रो मोटो शरीरमा प्रोटिन नपुगेर अहिले मलाई पुरै प्रोटिन डाइटमा राखिदिनु भएको छ।
हजुरहरूले व्यवसाय गर्नुभएको पनि अहिले राम्रोसँग त्यो सञ्चालन पनि भएको छैन होइन, पहिला जस्तो त्यसले एउटा लिएको पनि छैन भन्दै हामी सुनेका छौँ।
हजुर, त्यस्तै भएको छ,
के भयो खास गरी अब पहिला राम्रै भइरहेको थियो बिचमा
अब आफू बस्न पाइएन, नयाँ म्यानेजमेन्ट भाइहरूलाई जिम्मा दिएको, पार्टनरहरू आउनुभयो र नयाँ म्यानेजमेन्टलाई जिम्मा दिए। अब आफू बस्ने राम्रै चलिरहेको थियो, आफू बिरामी भएर जब दसैँ पछाडि हिँड्यो, अहिले अलिकति लथालिङ्ग भएर चाहिँ त्यहाँ अब यो म्यानेजमेन्टै बिग्रेर त भन्नु पऱ्यो मेन त। अब
तपाईँ स्वयं नबस्नाले चाहिँ अलिकति बिग्रिएको
म्यानेजमेन्ट बिग्रिएको। आफू बस्न पाएको भए त्यहाँ आफूले यताउता दायाँ बायाँ हेरिन्थ्यो, ल भाइहरू यसो गर यसो गर भन्नुहुन्थ्यो होला। अब त्यस्तै त हो नि आफू नबसेपछि।
के छ? तपाईँ चाहिँ 24 घन्टा बसिरहनु भएको छ कि पालो दिएर?
होइन, म चाहिँ अब यस्तो भयो, अब आउन त हाम्रो बाबु देवर आउनु भएको थियो, उहाँ आउनुभयो, उहाँ एक दुई दिन बसेर अब दाइलाई यताउति सबै गरेर होसमा आएपछि वार्डमा सारेपछि सबै यताउति गरेर अनि अब उहाँको अब फेरि इमर्जेन्सी काम आयो, उहाँलाई मैले घर पठाइदिएँ।
हजुर,
ठिकै छ, म हेर्छु दाइलाई, म छु नि, हजुरलाई त्यस्तो पऱ्यो भने हजुर जानुहोस् घर, फेरि आउनु होला, म चाहिँ अहिले बस्छु भनेर मै नै रेगुलर बसिरहेको छु।
यहाँ हस्पिटल आएपछि एकैचोटि राति कहिले उहाँलाई गाह्रो भएको त्यस्तो केही भएको छ समस्या फेरि पनि?
गाह्रो त जति हुनु, अब घरबाट ल्याउँदा उहाँ हस्पिटलमा, त्यसपछि आइसियुमा, अब अहिले त अब वार्डमा सारेपछि अघि एकछिन गाह्रो भयो,
अक्सिजनको
अक्सिजन सिद्धियो, अक्सिजन झ्याप्पै सिद्धियो, ल्याउन्जेल त अलि समय लागिहाल्छ माथि तलबाट माथि ल्याउँदा। त्यही बेला एकछिन
जे होस् आधी घन्टा अक्सिजन नहुँदाखेरि छटपटी हुँदो रहेछ,
आधी घन्टा अक्सिजन नहुँदा उहाँको 36-35मा पुगिहाल्यो, अक्सिजनले छोड्न नहुने
ए भनेपछि यो त एकछिन पनि छोड्न,
एउटा इलेक्ट्रिक भए नि छोड्न नहुने रहेछ,
लट्ठै परिसक्नु भएको थियो, एकदम फोन आएको पनि थाहा पाउन छोड्नु भएको थियो अघि हजुरहरू आउनुभन्दा जस्ट आधी घन्टा अगाडि।
भनेपछि यो त अलिकति एक सेकेन्ड पनि ढिला भयो भने तलमा जे नि हुनसक्छ, यसमा चाहिँ हामी एकदम केयरफुल।
हजुर,
कालो निलो अनुहार हुँदो रहेछ त्यो झ्याप्पै एकोहोरो टोलाउने, यसरी बसिरहने, झुल्दै जाने रहेछ कि त्यो सबै।
त्यही त,
हाम्रो सिस्टरले एकदम अत्तालिएर छिटो छिटो अक्सिजन ल्याइहाल भनेर अनि उहाँहरूले ल्याउनु भयो। ल्याउँदा ल्याउँदै पनि उहाँ एकदम आत्तिनु भएको थियो, एकछिन त म नि आत्तिएँ, एकदमै एकदमै आत्तिएँ म पनि, के भइहाल्छ कि भन्ने भइसकेको थियो।
त्यही त अब हजुर
अनि उहाँहरूले अक्सिजन छिटो छिटो ल्याएर जोडिदिनु भयो। त्यसपछि एउटा एक्स्ट्रा अक्सिजन राख्नुपर्छ उहाँको लागि भनेर ल्याएर राखिदिनु भएको छ।
जहिले पनि अब हाँसिरहने अरूलाई हँसाइरहने मान्छे अहिले हुन्छ नि, अब जे जसो नि अहिले यो अवस्थामा यसरी बेडमा बसिरहनु भएको छ होइन।
हजुर हजुर हजुर। अब बस्नु भएको छ, एकदम आत्तिनु भएको छ। अब कसैसँग भेटघाट हुन पाएन। अहिले दाजुभाइहरू दिदीबहिनीहरू सबैजना मलाई भेट्न आउँदा मलाई भित्र रोग भए पनि निको, हल्का निको नभए पनि मलाई निको भयो जस्तो महसुस भएको छ भन्नुहुन्छ, खुसी हुनुहुन्छ उहाँ।
तर त्यही सिपी सरलाई अहिले हामीले देखिरहेका छौँ यस्तो बिरामी अवस्थामा, तर पनि उहाँ कोही आयो भने यसो हुन्छ नि, जति गाह्रो भयो भने त्यो गाह्रोलाई चाहिँ दबाएर हाँसेर हुन्छ नि सबैलाई हुन्छ नि त्यो खुसी दिने।
दबाएर बोल्नु भएको छ। हजुर, दिनुभएको छ, भन्नुभएको छ, मलाई एकदम भित्र जस्तो भयो भने बाहिर खुसी लागिरहेछ। हाम्रो कलाकार सङ्घको दाजुभाइहरू, हाम्रो सरहरू सबैजना आउँदाखेरि मलाई एकदम खुसी लागिरहेछ। दिदीबहिनीहरू सबै भेट्दाखेरि भित्र आफ्नो व्यथा त छँदैछ, र पनि मलाई चाहिँ एकदम राम्रो भयो जस्तो अनुभव भइरहेछ भन्दै हुनुहुन्थ्यो।
सरले स्वयं आफ्नो नभइकन हाम्रो पनि हौसला बढाइरहनु भएको छ कि अब।
हजुर, अरूको नि हौसला बढाइदिनु भएको छ, त्यसैमा मलाई पनि खुसी लागिरहेछ।
त्यही त,
मलाई पनि उहाँले हाँसीमुख देखाउँदा मलाई पनि खुसी लाग्छ, किन एउटा श्रीमान हो, श्रीमानको खुसी देख्नु नै आफ्नो खुसी हो, त्यही भएर मलाई पनि खुसी लाग्छ।
त्यही त हो नि। सरको त हातमा यो दाम के भएको छ?
यो सबै यहीँ रिपोर्टको लागि ब्लडहरू निकाल्दा, भित्री ब्लड निकाल्ने अरे चेकअपको लागि,
ब्लड झिक्दा
ए पुरै डाम है,
भित्री ब्लड निकाल्दाखेरि सबै सबै
हजुर
त्यो झमझमाउने पनि हुन्छ होला।
अहिले झमझमाइरहेकै अवस्था यो।
त्यही त,
खुट्टामा हातमा पुरै ब्लड निकाल्दाखेरि पुरै निलै डाम्छ, झमझमाउँछ भन्नुहुन्छ।
औषधि उपचार पूर्ण गराएर जानुहोस् भनेको छु। दाईहरू नै लाग्नु भएको छ, यसको लागि सहयोग के चाहिने कसो चाहिने उहाँहरूले आफै आह्वान गर्नुभएको छ। म त यहाँबाट जसरी हुन्छ दाईहरूले निकाले अनुसार निक्लेर दाईहरूले भनेअनुसार ट्रिटमेन्ट गरेर निको भएर घर जान चाहन्छु, डक्टर र दाईहरूकै सल्लाह अनुसार। यो सबै जिम्मा चाहिँ प्राविधिक सङ्घ र कलाकार सङ्घ, निर्माता सङ्घ केही साथीहरूलाई जिम्मा लगाएको छु। मलाई त साथ सहयोग गरिदिनुहोस्, उहाँहरू मार्फत सबै कुरो मलाई यहाँबाट निकालिदिनुहोस्, यहाँबाट अर्को ठाउँमा कहाँ रिफर गर्ने हो त्यहाँ पनि निको बनाइदिनुहोस्। मेरो यो उसको लागि आएकोले चाहिँ मलाई औषधि उपचारै होस्, म चाहिँ राम्रो निको हुन पाऊँ।
चाँडै निको भएर चाँडै घर गएको होइन, हामीले पनि हेर्न पाउँछौँ। फेरि पनि हजुर चाहिँ कमब्याक भएको फिल्ममा हेर्न भएको हामीले पनि हेर्न पाउँछौँ। उहाँको सरको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँको अब सबैजना सब शुभचिन्तकहरूलाई धन्यवाद छ, हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँहरूले एकदम हाम्रो लागि धेरै नै पहलहरू अगाडि बढाइराख्नु भएको छ, धेरै नै कोसिस गरिराख्नु भएको छ। हामी गर्छौँ, नआत्त्यौ सिपिजी, आत्तिनुहुन्न, हामी जे गर्नुपर्छ गर्छौँ। म एउटा बेडमा छु, म एक्लै भएँ, एक्लै परेँ नभन्नु, हामी गर्छौँ, हामी छौँ साथमा भन्नुभएको छ।